हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Saheen's Food Corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु टेस्टी एन्ड हेल्दी ब्रोकली फ्राईको रेसिपी। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी रेसिपीतर्फ लागौँ। ब्रोकली फ्राईको लागि यहाँ मैले सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको ब्रोकली लिएकी छु। साथै मैले यहाँ 1 कप जति फ्रेस मटर कोसा लिएकी छु। साथै मैले यहाँ सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको आलु लिएकी छु। यसका साथै मैले ब्रोकलीमा भएको डाँठलाई पनि यसरी सानो सानो टुक्रामा काटेर लिएकी छु। यो धेरै नै हेल्दी हुन्छ। अब कुनै एउटा प्यान अथवा कराहीमा अलिकति तोरीको तेल अथवा रिफाइन्ड ओइल लिने। यहाँ मैले तोरीको तेल लिएकी छु। अब तेललाई केही बेर तातिन दिने। तेल अब तातिसकेपछि हामीले यसमा काटेर राखेको आलु र मटर कोसालाई 3-4 मिनटसम्म मजाले फ्राई गर्ने। यहाँ अब मटर कोसा र आलु राम्ररी फ्राई भइसकेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। मैले यहाँ आलुलाई धेरै रातो हुनेसम्म फ्राई गरेकी छैन। अब आलु र मटर कोसालाई छुट्टै एउटा भाँडामा खन्याउने। अब कढाईमा रहेको बाँकीको तेलमा हामीले काटेर राखेको ब्रोकलीलाई पनि लो फ्लेममा 2-3 मिनटसम्म फ्राई गर्ने। अब मैले यहाँ ग्यासमाथि एउटा कढाई राखेकी छु, जसमा मैले राखेँ अलिकति तोरीको तेल। अब तेललाई केही बेर तातिन दिने। तेल अब तातिसकेपछि मैले यसमा राखेँ आधी चम्चा पहेँलो तोरी। साथीहरू, ब्रोकली फ्राईमा तोरीको स्वाद एकदमै मिठो आउँछ। यसका साथै मैले यसमा राखेँ आधी चम्चा जिरा, एउटा सुकेको रातो खुर्सानी। अब यो सबैलाई हामीले 1 मिनटसम्म फुराउने। यतिको फुराइसकेपछि यहाँ मैले मोटो टुक्रामा काटेको एउटा ठुलो साइजको प्याज लिएकी छु। अब प्याजलाई हामीले 1 मिनटसम्म फ्राई गर्ने। प्याजलाई धेरै रातो हुनेसम्म फ्राई गर्न हुँदैन। प्याज अब हाम्रो यहाँ फ्राई भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब मैले यसमा राखेँ सानो सानो टुक्रामा काटेको एउटा हरियो खुर्सानी, साथै यसरी मोटो मोटो टुक्रामा काटेको एउटा ठुलो साइजको टमाटरलाई पनि राखेँ। अब यो सबैलाई 1-2 मिनटसम्म फ्राई गर्ने। प्याज र टमाटर यतिको फ्राई भइसकेपछि हामीले यसमा फ्राई गरेर राखेको ब्रोकली, आलु र मटर कोसालाई राखेर मिक्स गर्ने। अब मैले यसमा राखेँ 1 चम्चा अदुवा र लहसुनको पेस्ट, आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर। यसका साथै मैले यहाँ राखेँ आधी चम्चा भन्दा अलिकति कम गरम मसला। अब सबैलाई राम्ररी मिक्स गर्ने। साथीहरू, यहाँ मैले नुन राख्ने बेला भिडियो सुट गर्न बिर्सेछु, हजुरहरूले प्लिज इग्नोर गर्नुहोला। अब सबै तरकारीहरू राम्ररी मिक्स गरिसकेपछि हामीले यसलाई लो फ्लेममा खोल्दै ढाक्दै 7-8 मिनटसम्म फ्राई गर्ने। यो सबैलाई फ्राई गरेको 7-8 मिनट जति भइसकेको छ। अब मैले यसमा अलिकति पानी राखेर सबैलाई मिक्स गरेर फेरि पनि ढाकेर 5 मिनटसम्म लो फ्लेममा फ्राई गर्छु। अब यहाँ हाम्रो आलु, मटर र ब्रोकली राम्ररी फ्राई भइसकेको छ। अब मैले यसमा राखेँ अलिकति काटेर राखेको धनियाँको पात। अब सबैलाई राम्ररी मिक्स गरेर मिडियम फ्लेममा 1-2 मिनट जति खोलेर मजाले फ्राई गर्ने। हजुरहरूले पनि एकचोटि यो तरिकाबाट आलु, मटर र ब्रोकलीको सब्जी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यो धेरै नै स्वादिलो हुन्छ। यसरी बनाएको आलु, मटर र ब्रोकली फ्राई स्पेसली भात, रोटी अथवा परौटासँग धेरै नै मिठो हुन्छ।
साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छु। Till then take care, bye.